टक्क लाएर होटल देउराली पोइन्ट होइन, अनि टक्क यता कन्यामको भ्यू, अनि यस्तो मिठो खाना। टिकटकको चाहिँ कमी छैन है साथीहरू, टिकटक त आमा आमा आमा। कति छ दाम तलबाट माथि आएको?
तलबाट आएको 500।
ठ्याक्राकै कति बाँकी छ त?
तर चिया, भक्का, अन्डा।
अब यस्तै छ घाम हेर्न आएको साथीहरू। घाम चाहिँ अब घरको ओछ्यानबाट पनि देखिन्थ्यो, अब यहाँबाट चाहिँ हेर्नुपर्ने, तर अलिकति हुस्सु लागे जस्तो भएर बिहान केही नदेखेला जस्तो भएर चाहिँ हामी गएनौँ। टक्क लाएर अब कफी हानेर होइन माथि गएर ब्रेकफास्ट गर्नुपर्छ, अनि चाहिँ हामी फर्किन्छौँ ब्याक टु होम होइन। अनि चाहिँ निस्किनुपर्छ, म पनि अब घरको लागि निस्किन्छु, त्यही भएर चाहिँ अब अलिकति चाँडो गरेर उठ्दा उठ्दै ढिलो भयो। टक्क लाएर चियर्स होइन। अब दामी रहेछ जोस, भाइब्स आइरहेछ अलिअलि। अन्त हिजो राति चाहिँ औडै रमाइलो गरिएको छ। अनि राति तपाईँको यहाँ ओछ्यानमा आउँदाखेरि 12 बजेको थियो होला कि, अनि त्यो भएर चाहिँ लोद रमाइलो गर्ने चक्करले गर्दा अहिले चाहिँ अलिक ढिलो उठ्यो। एकदम चिसो कि अब पहाड हो, चिसो त भइहाल्छ, स्वाभाविक कुरा हो। हेर्नु न भ्यू दामी छ कि ल, टक्क लाएर उहाँ पर घरहरू बब्बाल देखिरहेछ। यता छ हाम्रो झापाल सर।
Yes sir.
यस्तै छ साथीहरू। अब चाहिँ हामी अन्तु डाँडा जान्छौँ भने यहाँबाट हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म। भिडियो चाहिँ लगभग लामै होला जस्तो भइसक्यो यो पालि चाहिँ। त्यो पनि केही छैन गाइज, तपाईँहरू हेर्ने काम तपाईँको, बनाउने काम मेरो। यता चाहिँ टक्क लाएर अन्तु पोखरी छ होइन, अनि यता चाहिँ टक्क लाएर तपाईँहरूको होइन, यो चाहिँ अब बस पार्कहरू पोखरी जानलाई। अनि हामी बसेको चाहिँ होटल उडनमा थियौँ होइन, टक्क लाएर दामी ठाउँमा बस्यो। अनि अब चाहिँ हामी यहाँबाट माथितिर घुम्न जान थालेको होइन, माथि घुमेर फर्किन्छौँ हामी चाहिँ। यस्तो छ है, रेडी रेडी। 10 बजिसक्यो, घाम हेर्न आएको मान्छे 10 बजिसक्यो।
होइन, घाम देखिरहेको थियो त्यहाँबाट, हेर्न मस्त हो त्यो, लभली देखिरहेको नि त। अब नजिकबाट देखेँ है।
अङ्कलसँग रमाइलो कुराकानी भइरहेको छ। अङ्कलको नाम भनिदिनु
मेरो टेक बहादुर गतराज।
न। अङ्कल चाहिँ यतैको हुनुहुँदो रहेछ होइन, जे होस् एकछिन रमाइलो गफगाफ गऱ्यो। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट, टक्क लाएर घामसाम हेरेर फर्किन्छौँ होइन। आछु जाडो छ त।
जाडो छ है, जाडो छ।
त्यो फाइनल्ली होइन पैसा साटेर ल्याइदिइसक्नुभयो।
तपाईँ त्यहाँ बस्नु न।
अनि तपाईँहरू आउँदा चाहिँ टक्क लाएर होइन दिदीको होटलमा आएर बस्न सक्नुहुन्छ, दामी छ हस्पिटालिटी होइन। के
होटल उडन है, श्रीअन्तुको माथि के भन्छ टावर जाने माथि बाटोमा छ, देखाइदिनु भित्र गएर भाउजूलाई।
टक्क लाएर यहाँनिर होइन भाउजूको होटल खाना मिठो खुवाउनु भयो।
हाम्रो प्यारी भाउजू हुनुहुन्छ है।
ल भाउजू तपाईँको नाम भनिदिनु त।
नमस्ते, मेरो नाम स्वस्ति राई हो।
हजुर, आउँदाखेरि बस्नु होला भनिदिनु न।
आउँदाखेरि बस्नु होला।
ल हामी चाहिँ बसिसक्यौँ होइन, अब चाहिँ हामी निस्किन्छौँ। हामी बस्ने भए चाहिँ अब अर्कोचोटि आउँदा पनि यहीँ बस्छौँ होइन। अब अर्कोचोटि श्री अन्तुको भ्लग आयो भने पनि बस्ने यहीँ हो साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला। अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट।
ल है, अब हामी होटलबाट निस्किसक्यो है त। के छ भाइब्स?
अब चाहिँ हामी निस्किसक्यौँ, चिसो चिसो छ, घाम लागेको छ जे होस् होइन।
चिसो छ होइन।
साथीहरू फाइनली अहिले चाहिँ हामी हिँड्न थालिसक्यौँ होइन। बाइक चाहिँ जाने बाटो, बाइक लान पनि लिगलै रहेछ होइन, तर हामी चाहिँ जोड लगाएकै हिँड्छ। रातभरि रमाइलो गरियो, खाइयो पियो होइन। त्यही भएर अब चाहिँ यस्तो डाँडामा हिँडेपछि त कमसेकम एक्सर्साइज हुन्छ नि त। स्या स्या भइरह होइन, पर्फर्मेन्स हल्का डाउन भइरह, केही छैन, झर्दा मजा आउँछ। हिँड्दैछौँ, मजाले गाडी जाने बाटो रहेछ जानु चाहिँ, तर त्यहाँबाट अब यहाँको रुल्स होला नि त, लानु नपाइने कहिलेलाई के के भनेर, कहिलेकाहीँ चाहिँ पुग्दो रहेछ। अनि म चाहिँ हाम्रो सचिन दादाको पूर्वी भिलेजबाट हेरेको थिएँ बिहान चाहिँ, माथिसम्म बाइक पुग्छ भन्नुभएको थियो, तर अहिले बन्द गरिएको रहेछ, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। स्या स्या भयो है। अनि मलाई यो ठाउँसम्म आउनु मन लाग्ने बनाउन चाहिँ हाम्रो पूर्वी भ्लग च्यानलको एकदम हात रहेको छ होइन।
अनि ल्याउने सम्भव गराउनेको चाहिँ
अनि म एप्रिसिएट पनि गर्छु त्यो कुरालाई, किन भन्दा हेरेर त नयाँ नयाँ ठाउँ जाने जोस आउँछ होइन।
मैले भने पनि रिप्लाई दिएन।
के अरे
ऊ पूर्वी ब्लुजको भिडियो हेरेर तँलाई मोटिभेट भएर आएको हो नि त यहाँ त होइन। तर त्यो वातावरण चाहिँ कसले बनायो भनेर पनि भन्यो नि त।
वातावरण त मैले रौतहटबाट झापा आउनु ठुलो कुरा हो नि त साथीहरू होइन।
पोसिबल कसरी भयो?
यस्तै छ, हिँडिँदैछ, यस्तो छ है बाटो चाहिँ मस्तसँग। 1 किलोमिटर जति लगभग हिँड्नुपर्छ रे, 300 मिटर जति हिँड्यो, अझै बाँकी छ। साथीहरू हामी चाहिँ अन्तु कहिले पुग्ने पनि थाहा छैन होइन, किन भन्दा अब बाटोमा टिकटकको चाहिँ कमी छैन है साथीहरू। टिकटक त आमा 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 दिनमा 3टा अपलोड हुन्छ अब त।
लुगा खोली खोली है
फेरि फेरि कहाँबाट हो, सर्टकट हानिदिउँ न अब, सर्टकट बाटो हुँदै जानुपर्छ होइन।
यतापट्टि सर्टकट।
अनि तपाईँहरूलाई अन्तु भ्लग कस्तो लाग्दैछ होइन कमेन्ट गर्नु होला। टक्क अब घाम हेर्ने ठाउँतिर जाँदैछौँ। यस्तै छ है साथीहरू, कहाँ कहाँ हिँड्नु पनि पर्ने यार।
यो चाहिँ कुन नगरपालिका थियो? सूर्योदय, सूर्योदय नगरपालिका
यहाँबाट सूर्यको उदय हुन्छ, सूर्योदय।
होइन होला। ठाउँ चाहिँ मस्त रहेछ नि साथीहरू, घोडा चढेर पनि आउनु सक्नुहुन्छ तपाईँहरू। दाइ कति छ तलबाट माथि घोडा आएको? कति छ दाम तलबाट माथि आएको?
तलबाट आएको 500।
ठ्याक्राकै कति बाँकी छ दादा यहाँबाट अब?
डिस्काउन्टमा पनि मिल्छ।
अलिअलि हुन्छ।
300सम्म पनि हुन्छ।
ए
त्यो एउटा स्क्याम आएको थियो नि हजुर,
डिस्काउन्ट पनि हुँदो रहेछ।
स्क्याम आएको थियो नि एउटा, तैँले रिल्स देखाएको थियो कि थिएन?
कस्तो?
घोडामा चढ्दाखेरि क्या बैठ्ने गाई 100 हो भन्छ नि, सुरुमा कति भन्छ अनि 100 भनिदिन्छ क्या, अनि भरे उनीहरू बस्छ अनि खोइ चलाउँदैन त भन्छ, अनि त्यसै पछाडि बैठ्ने गाई 100 हो भनिदिन्छ क्या।
साथीहरू फाइनल्ली अहिले चाहिँ हामी होइन घाम हेर्ने ठाउँमा आइसक्यौँ होइन। मस्तसँग अलिकति हिँड्नुपर्ने छ, खासै धेरै बेर होइन, not more than 15 minute for the strong and healthy person होइन। तर हामी चाहिँ बिस्तारै आयौँ रिल्याक्समा, किन भन्दा हामीलाई हतार थिएन। यस्तो रहेछ होइन। अब के खाने, चटपटी खाने?
टिकट घर देखिसकेँ मैले सुरुमै।
पहिला काट्न गर, मालिक बोस तै हो, बोस तै हो।
ल्याम्मै कति कति हो ल्याम्मै।
यस्ता रहेछ है साथीहरू। पूर्व आएर चाहिँ भक्का खाइएको थिएन साथीहरू होइन। अनि यहाँ चाहिँ टक्क लाएर ठ्याक्क अन्तुको गेटको अगाडि भक्का पाइँदो रहेछ होइन। भक्का र चिया, भक्का, अन्डा, पकौडा भाइब्स है। चिया त चियर्सै गरे छैन यार, दारू पो चियर्स गर्थ्यौँ हामीले त होइन, भनेर भन्न मिल्दैन।
दुधको दारू,
भ्यू टावर पनि आइसक्यो साथीहरू, खाजा पनि मस्त खाइयो।
लाली गुराँस पनि छ,
भक्का र पकौडा चाहिँ बेस्ट कम्बिनेसन हुँदो रहेछ होइन।
लाली गुराँस राष्ट्रिय फुल हो।
कहाँ छ खै, फुलेकै छैन त।
यत्रो यहाँ लटरामा देख्थेँ नि,
ए लाली गुराँस पनि देख्न पाइयो है, दामी है। भ्यू टावर चाहिँ यता रहेछ
घाम त सिधै पर्ने,
आँखामै। यो घाम हेर्ने ठाउँ चाहिँ यो रहेछ होइन, पूर्व चाहिँ यता रहेछ। तर अब केही पनि नदेख्ने रहेछ होइन। के देख्ने हो राज सर, के देखिरहनु भएको तपाईँले?
केही देखाएन अहिलेसम्म त घाम देखिरहेको थियो, अन्त त्यो केटीहरूको नक्कल मात्रै देखिरहेको, केटीहरूको नक्कल मात्रै देखिरहेको थिएँ।
के अरे? ल है साथीहरू, चलपल पुरै है कन्यामसम्म, जहाँ गए पनि नजरै त्यता छ है।
अनि सिधा अगाडि बसेको छ त कता नजर हुने।
झापाली हो नि त। यस्तै छ साथीहरू। अब यहाँ गएर फोटो खिच्नुपर्छ अन्टु डाँडा लेखेको ठाउँमा होइन। अरू त खासै केही लागेन। आउने बाटो चाहिँ रमाइलो, बाटो चाहिँ दामी हो एकदम। ठाउँ चाहिँ बब्बाल लाग्यो होइन। माथि यहाँ अब लाली गुराँस फुलेको छ होइन, राष्ट्रिय फुल। हेरौँ न क्या बबाल लाली गुराँस यहीँनिर दामी छ है लाली गुराँस चाहिँ। हाम्रो चाहिँ खाना आइसक्यो साथीहरू होइन, टक्क मटन राइस होइन। यता झापाली सरको चाहिँ के चिकन हो, किन मटन मन परेन?
खाने हो नि।
टक्क लाएर होटल देउराली पोइन्ट होइन। अनि टक्क यता कन्यामको भ्यू, अनि यस्तो मिठो खाना सक्छ त कसैले? अब हामी कहाँ जाने? हामी दार्जिलिङ होइन।
दार्जिलिङ गइदिन,
अब यहाँबाट चाहिँ हामी दार्जिलिङतिर निस्किँदैछौँ साथीहरू।
नेपालकै दोस्रो लामो झोलुङ्गे पुल गइन्छ।
दार्जिलिङ पनि पुगिन्छ सिधा कुरा। स्पष्ट विचार इस्कुस हो क्या यो? टक्क लाएर अहिले चाहिँ हामी खाना खाएर निस्किन आँटेको साथीहरू होइन। मिठो खाना खाइयो। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ कन्याममा आए बेलामा, होटल देउराली पोइन्ट होइन, बब्बाल छ ठ्याक्क कन्यामको फर्स्टमै छ होइन। अब हामी चाहिँ निस्किन्छौँ अनि यहाँबाट गएर धरान पुग्छौँ आज चाहिँ हामी होइन। योजना अब जानुपर्छ आमा छोरा धरान जाने चाहिँ हामी मम्मी र म हो। अब बाइकले अलिकति धोका दियो कि, त्यही भएर पनि टाइम लाग्यो, नत्र भने हामी बिहानै पुग्थ्यौँ 11-12 बजीतिर। यति बेला चाहिँ पुग्नु पर्थ्यो मामा घर, हल्का ढिलै भयो, केही छैन, No worries. Kanyam Kanyam, heaven is myth, Nepal is real. जाडो टुप्पी ठाडो, इलामे सहर चियाबारी राम्रो, त्यही तल घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो, हाम्रो।
अर्को छ सुन,
अनि
मुनि सैनिक बजार तल टुटेबर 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 माथि चढेर हेर्दा देखिन्छ हाम्रो घर, देखिन्छ हाम्रो घर।
तल ठुटे पर लाग्दैन कान्छी। पढै गयो क्या हो साथीहरू होइन, टक्कर लाएर रमाइलो गर्दै जाँदैछौँ हामी चाहिँ। अनि बाटो चाहिँ अलिअलि निर्माण कार्य भइरहेको रहेछ, त्यही भएर बाटोको अवस्था चाहिँ यस्तो छ होइन बेला बेला ठाउँमा। अनि हाम्रो चाहिँ अब दाजुभाइ जुध्ने कुरा त आएन, त्यही भएर अब जाँदा मैले कुदाएको थिएँ, आउँदाखेरि होइन पालै पालो भ्लग पनि हुने, अब हिँड्न पनि पाइने, बाटो पनि देखिने होइन, कति आफू मात्र कुदाउनु त। यो चाहिँ टक्क लाएर हर्कटे बजार भन्ने ठाउँ रहेछ। यस्तो चिसो छ होइन मौसम, केही छैन, मजा आइरहेको छ, मजा घुम्नुपर्छ बेलामा। स्कर्पियो यही बाइकमा दुईचोटि कन्याम आइसक्यो यार होइन। पहिलाको क्लिप पनि होला म होइन, पुरानो क्लिप, त्यो पुरानो क्लिप हो भने पनि हाल्छु होइन। कस्तो थियो त्यति बेला यार, कपाल सपाल केही थिएन। यस्तो भिड हुन्छ दिउँसो चाहिँ होइन बाटो, राति चाहिँ अलिक सुनसान हुन्छ यो बाटो। यो चाहिँ टक्क लाएर नेपालको होइन तेस्रो लामो झोलुङ्गे पुल हो अरे। यहाँ हेर्नु न, बब्बाले भिड रहेछ। आज भ्यालेन्टाइन डे होइन।
चाबी कहाँ रहेछ बाइकको?
साथीहरू बाइकले धोका दिएर चाहिँ हामी एकदम टाइम वेस्ट भयो होइन। अब चाहिँ हामी यहाँबाट सिधै मामा घर जान्छौँ फटाफट। अहिले चाहिँ साथीहरू हामी गोल्दाप आइसक्यौँ होइन। अनि टक्क लाएर अब धरान पुग्ने योजना थियो, तर बाइकले फेरि पनि धोका दियो होइन। वृद्धाबाट आउने बेलामा त्यो प्लेट रहेछ, खुट्टा टेक्ने हुन्छ नि त्यो लिभरको र ब्रेकको एउटै हुँदो रहेछ कि त्यो होन्डा साइनमा चाहिँ। अनि त्यही झऱ्यो, अनि त्यो प्लेट वेल्डिङ गरेर अनि दुईवटा नट हालेर होइन बनाएर आउँदा आउँदै अब रातै पऱ्यो भनौँ न, रातै पऱ्यो। अनि चाहिँ अब भोलि बिहान निस्किन्छौँ हामी यहाँबाट धरानको लागि होइन। यति भन्दै यो भिडियो यहीँ एन्ड गरिदिन्छु। अनि तपाईँहरूलाई श्री अन्तु भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। यस्तै यस्तै कन्टेन्टको लागि फलो गर्नु होला होइन। अनि अब चाहिँ हामी टक्क लाएर भेटारतिरको पनि भ्लग आउन सक्छ साथीहरू, किन भन्दा धरान गइसक्यो भेटार त टाढा छैन। ल है, बाई बाई गाइज, नेक्स्ट भ्लगमा भेटौँला।